फाइनान्सिङ एक्टिभिटिजमा पर्ने पोइन्टहरू के के हो त? यहाँ सेयरसँग रिलेटेड पोइन्टहरू पर्छ, प्रिफरेन्स सेयरसँग रिलेटेड पोइन्टहरू पर्छ, डिबेन्चरसँग रिलेटेड पोइन्टहरू पर्छ। बिजनेसमा नि सेयर बेचेर बढ्ने हो त। सेयर भनेको क्यापिटल हो, सेयर भनेको क्यापिटल हो। क्यापिटल बेच्यो भने बढ्छ। भन्दा हामीले प्रिमियममा इस्यु गर्छौँ भने त्यहाँबाट पनि क्यापिटल बढ्ने हो। क्लियर छ? प्रिफरेन्स सेयर कम्पनीले फिर्ता लिन्छ, भन्नुको मतलब यो रिडेम्सन हुने खालको। हामीहरू फाइनान्सिङ एक्टिभिटिजको बारेमा बुझौँ त। फाइनान्सिङ एक्टिभिटिजमा पर्ने पोइन्टहरू के के हो त? यहाँ सेयरसँग रिलेटेड पोइन्टहरू पर्छ, प्रिफरेन्स सेयरसँग रिलेटेड पोइन्टहरू पर्छ, डिबेन्चरसँग रिलेटेड पोइन्टहरू पर्छ। क्लियर छ कुरा? सेयरसँग रिलेटेड पोइन्टहरू के के होला? त्यो सेयर मैले पारमा इस्यु गरेँ, प्रिमियममा इस्यु गरेँ, डिस्काउन्टमा इस्यु गरेँ, केमा इस्यु गरेँ, त्यो कुराहरू पनि पर्ने हो। त जस्तै यहाँ सेयर इस्युको मतलब के त? बेच्नु हो। अब सुनौँ है, बिजनेसमा नि सेयर बेचेर बढ्ने हो, प्रिफरेन्स सेयर बेच्यो भने बढ्ने हो। त्यसै गरी डिबेन्चर बेचेर बढ्ने हो है। त यहाँ सुनौँ त, भन्दाखेरि पहिले पहिले कुरा गरौँ हामीहरू सेयरको। त सेयर हामीहरूले बेचिरहेछौँ हो। त सेयर भनेको के हो पहिले त्यो पनि बुझ्नु जरुरी छ नि त। सेयर भनेको क्यापिटल हो, सेयर भनेको क्यापिटल हो। क्यापिटल बेच्यो भने बढ्छ। भन्नुको मतलब क्यापिटल र क्यासको बिचमा कस्तो रिलेसन भन्दाखेरि डाइरेक्ट। सेयर बेच्यौँ पैसा बढ्यो, सेयर किन्यौँ अथवा सेयर फिर्ता गऱ्यौँ पैसा घट्यो। नर्मली सेयर त फिर्ता हुँदैन भाइ, सेयर नन रिफन्डेबल हो है। भन्नुको मतलब कम्पनीले बेचेको सेयरलाई कम्पनीले आफै फिर्ता लिँदैन, सेयर चाहिँ नि के हुन्छ, ट्रान्सफरेबल हुन्छ। भन्नुको मतलब कुनै कम्पनीको सेयर मैले किनेँ त मैले डाइरेक्ट कम्पनीलाई बेच्न पाउँदिनँ, म कुनै थर्ड पर्सनलाई बेच्न त पाउँछु नि त मैले, हो त्यहाँ बेच्न सक्छु। क्लियर छ कुरा? हो त सेयर नन रिफन्डेबल हो है। त यहाँ हेरौँ, सेयरको बारेमा त बुझ्यौँ। त सेयर भनेको के हो? हाम्रो क्यापिटल हो। त्यसै गरी प्रिफरेन्स सेयर पनि हाम्रो क्यापिटल हो। क्लियर छ कुरा? अब सेयर इस्यु हामीहरू त प्रिमियममा पनि त इस्यु गर्न सक्छौँ नि त। प्रिमियममा इस्यु गऱ्यो भने के भयो त भाइ? प्रिमियम पनि त्यही सेयरको पैसामा गएर क्यापिटलाइज त हुने हो नि। हामीहरूले सेयर च्याप्टरमा पढेकै हो, पैसा आखिरी जो प्रिमियम हो पैसा सबै गएर आखिरमा सेयर क्यापिटलमै गएर क्यापिटलाइज भएको हो कि होइन? हो। त भन्नुको मतलब जसरी पनि जसरी प्रिमियमै गरेर हामीहरूले गऱ्यौँ भने पनि के भयो त? प्रिमियमले पैसा त बढायो भाइ। सेयरलाई हामीहरूले इस्यु प्रिमियममा गर्छौँ त पैसा त बढ्यो। माने 10 रुपियाँको चिजलाई मैले 11 रुपियाँमा बेचेँ, 1 रुपियाँ प्लस गरेर आयो भने 11 रुपियाँ आयो नि हामीहरूलाई। क्लियर छ कुरा? त भन्नुको मतलब सेयर र क्यापिटल र क्यासको बिचमा कस्तो रिलेसन छ भन्दाखेरि डाइरेक्ट। सेयर भनेको क्यापिटल हो, त क्यापिटल इस्यु गऱ्यो भने पैसा बढ्ने हो। त्यसै गरी सेयरको प्रिमियम, सेयरलाई हामीले प्रिमियममा इस्यु गर्छौँ भने त्यहाँबाट पनि क्यापिटल बढ्ने हो। त क्यापिटल बढ्यो भने क्यास अटोमेटिक बढ्ने हो। क्लियर छ कुरा? त्यसै गरी अब हाम्रो प्रिफरेन्स सेयरको बारेमा बुझौँ। त प्रिफरेन्स सेयर इस्यु पनि गर्न सक्छौँ, रिडेम्सन पनि गर्न सक्छौँ। भन्नुको मतलब प्रिफरेन्स सेयरको रिडेम्सन कम्पनीले पनि लिन सक्छ, फिर्ता पनि लिन सक्छ कम्पनीले। क्लियर छ? प्रिफरेन्स सेयर कम्पनीले फिर्ता लिन्छ, भन्नुको मतलब यो रिडेम्सन हुने खालको। त यहाँ हामीहरूले बुझ्नु पर्यो, इस्यु अफ प्रिफरेन्स सेयर गर्दाखेरि क्यापिटल बढ्यो, रिडेम्सन अफ प्रिफरेन्स सेयर गर्दाखेरि क्यापिटल घट्यो। क्लियर छ कुरा? क्यापिटल र क्यासको बिचमा कस्तो रिलेसन? डाइरेक्ट। त जुन बेला क्यापिटल बढ्यो त्यो बेला क्यास पनि बढ्यो, जुन बेला क्यापिटल घट्यो त्यो बेला क्यास पनि घट्यो। क्लियर छ कुरा? अब हामीहरू आउँ डिबेन्चरको बारेमा। त डिबेन्चर भनेको के हो त? यो लङ टर्म लाइबिलिटी हो। आखिर लाइबिलिटी त हो। त लाइबिलिटी बेच्यो भने बढ्छ त कस्तो हो त? यो त सेयर जस्तै हो नि। सेयर क्यापिटल भने जस्तै डिबेन्चर क्यापिटल हुन्छ है। त बुझ्नु, यो चाहिँ डिबेन्चर हामीहरूले बेच्यो भने बढ्ने हो। त डिबेन्चर इस्यु गरिरहेछौँ, भन्नुको मतलब लाइबिलिटी बढ्यो भने क्यास पनि बढ्यो कि बढेन? बढ्यो नि। हो। त हामीहरूले के बुझ्यौँ यहाँबाट भन्दाखेरि डिबेन्चर इस्यु गर्दाखेरि क्यास बढ्ने रहेछ, डिबेन्चरको रिडेम्सन गर्दाखेरि क्यास घट्ने रहेछ है। अब डिबेन्चरलाई रिडेम्सन गर्दाखेरि ध्यान दिउँ है, डिबेन्चर पारमा पनि रिडेम्सन हुन्छ, डिबेन्चर डिस्काउन्टमा पनि रिडेम्सन हुन्छ र डिबेन्चर प्रिमियममा पनि रिडेम्सन हुन्छ। प्रिमियममा रिडेम्सन भयो भने के भयो त? भन्नुको मतलब तिर्दाखेरि 10 रुपियाँ तिर्नु पर्ने ठाउँमा 11 रुपियाँ तिर्नु, भन्नुको मतलब के भयो त? रिडेम्सन गर्दा आखिर घटाइ नै रहेछ, त क्यास पनि घट्ने नै भयो, बढेर घट्ने भयो। भन्नुको मतलब जहाँ मैले 10 रुपियाँ लोन लिएको थिएँ, तिर्दाखेरि 11 रुपियाँ तिरेँ भने 11 रुपियाँ पनि क्यास पनि त गयो नि, 11 रुपियाँ। भन्नुको मतलब क्यास पनि त बढेरै गयो नि। त्यो बुझ्नु पऱ्यो।
त यहाँ इस्यु अफ डिभेन्चर गर्दाखेरि क्यास बढ्ने भयो, रिडेम्सन अफ डिभेन्चर गर्दाखेरि क्यास घट्ने भयो। क्लियर छ? त्यसै गरी अर्को पोइन्ट, अब सेयर मैले बेचेको छु भने सेयर होल्डरलाई म के दिन्छु, कम्पनीले के दिन्छ भन्दाखेरि डिभिडेन्ड दिन्छ। त डिभिडेन्ड पेड पनि यसै अन्तर्गतको पोइन्ट हो। अब डिभिडेन्ड पेड भनेको के हो त? डिभिडेन्ड पेड भनेको एक्सपेन्स हो। के हो? एक्सपेन्स हो। त डिभिडेन्ड पेड गर्दाखेरि के हुने हो? डिभिडेन्ड पेड भनेको के हो? एक्सपेन्स हो। त एक्सपेन्स र क्यासको बिचमा कस्तो रिलेसन? Indirect relation. Clear छ कुरा? डिभिडेन्ड एक्सपेन्स बढ्यो भने क्यास घट्छ। क्लियर छ कुरा कि छैन?